भएका अब हेर्नु न स्वर्णिम,
2 महिनाको अवधिमा हेर्नुहोस् है, बालेन्द्र शाहले प्रधानमन्त्रीले सुकुम्बासी समस्या सट्टै हल गर्यो। नेपालमा इतिहास कायम गर्यो गृहमन्त्री, यङ गृहमन्त्री सुदन गुरुङले। त्यस्तो कहीँ कसैले गरेको छ? अहिले त्यही भएर जनताले रुचाएर फेरि कमब्याक हुनुभयो। अनि तपाईँहरूको चाहिँ मुखमा चाहिँ घन्टीले ऋणै खाइदिएछ, विरोध मात्रै गर्नुपर्ने?
होइन होइन, घन्टी भन्नाले अब सबैको विरोध हामीले गरेका होइनौँ। अब हामीले चाहिँ अब चाहिँ अन्यायमा परेका मान्छेहरूले न्याय पाउनुहुन्छ, पाउनुपर्छ। के अरे चाहिँ अब भ्रष्ट अब दलालहरूलाई चाहिँ अलिकति चाहिँ त्यही अनुसारको चाहिँ कारवाही हुनुपर्छ भन्ने भनाइ मेरो हो। तर त्यहाँ चाहिँ अब त्यस्तो देखिँदैन क्या।
खै त तपाईँको सरकारको पाला प्रधानमन्त्री त बाबुराम भट्टराई पनि भएका थिए, अगाडि अगाडि हेरौँ के चाहिँ गरेका थिए?
अब बाबुराम भट्टराई हुने बेलामा अब उनीलाई कहाँ हुनु, कहाँ हुनु प्रचण्ड कहाँ बाबुराम हुँदाखेरि हो त, पछि हो नि।
निर्मला पन्त हत्या त्यो बेला भएको के गर्यो र? त्यो बेला अगाडि नै भएको, जे भन्ने पनि अगाडिको पालामा भएको खै त?
होइन होइन होइन, अहिले तपाईँको चाहिँ केपी ओलीले सुन्नु न, निर्मला पन्तको सुन्नु है, म भन्छु, निर्मला पन्तको चाहिँ हत्यारा भन्दाखेरि हामीले चाहिँ आन्दोलन पनि गऱ्यौँ त्यस विषयमा चाहिँ निर्मला पन्तले न्याय पाउनुपर्छ भनेर माइतीघर मण्डलामा रवि लामिछाने र हामी सँगै आन्दोलनमा थियौँ।
कम्तीमा अहिले खोज्दैछ सुदन गुरुङले। पृथ्वी नै के अरे तपाईँको वीरेन्द्र शाह परिवारको, अनि अहिलेको सरकारलाई गाली गर्ने त्यो अगाडिको चाहिँ किन नगर्ने?
त्यो बेलामा रवि लामिछानेले चाहिँ मिडिया चलाउँथे, बुझ्नुभयो नि। उनी त्यसपछि निर्मला पन्तको चाहिँ मुद्दा लिएर उनी सरकारमा गए र पनि उनीले त्यो पत्ता लाएनन्। कारण के भयो भन्दाखेरि, के चाहिँ भएको छ भन्दाखेरि निर्मला पन्तको आमा बुवा चाहिँ आमाले छोराछोरी लिएर चाहिँ बस्या रहेछ, बाउले अर्को बिहा गरेर हिँड्या रहेछ। कारण यहाँनिर यस्तो रहेछ के तपाईँको त्यहाँ के भयो भन्दाखेरि आमा बाउलाई 18 लाख रुपियाँ पैसा चाहिँ केपी ओलीले सुम्पिदिए।
पीडित त बुवा देखिरहेछ त्यसमा।
त्यो बेलामा त्यो सरकार केपी ओलीकै थियो सायद।
ए
18 लाख रुपियाँ उनीहरूले लिइसकेपछि त्यो मुद्दा छिचमिच भयो त्यहाँ। अब हामी आन्दोलनमा त्यही विषय लिएर हामी गएनौँ भने अब अहिले आएर फेरि चाहिँ निर्मला पन्तको चाहिँ अब हामीले चाहिँ हत्यारा पत्ता लगाउँछौँ भनेर मान्छे त्यसरी लाग्नु किन? आमा बाउ नै मिलिसकेको छ, पैसा लिइसकेको छ।
वीरेन्द्र राजा परिवारको खोज्नु पर्यो,
राज परिवारको पनि एउटा त्यो अब स्थानीय तह जित्ने तरिकाले गएका हुन्। अब त्यो खासै त्यो चाहिँ पार लाग्छ भन्ने लाग्दैन।
खोज्नु ठिक होइन त?
खोज्नु ठिक हो होइन त म बुझ्दिनँ, तर त्यो पार लाउँदैनन् तिनीहरूले। त्यो एउटा चाहिँ स्थानीय तह फेरि हामी जितेर अब सबैतिर चाहिँ घन्टी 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 हुने भन्ने तरिकाले यिनीहरू हिँडेका हुन्।
लायो भने कान काट्ने, यदि लायो भने कान काट्ने कि?
हुँदै हुँदैन त। त्यो कहाँ लगाएर खोज्दाखेरि पर जान्छ, कति जान्छ कति जान्छ, के खोजेर साध्य हुन्छ र भने त्यो खोज्नै सक्दैन।
कान काट्नुहुन्छ त?
कान किन काट्नु
होइन, यस्तै चलन आएको छ नि त।
म सत्य सत्य कुरा बोल्नलाई कान सान काट्न पनि पर्दैन। मर्ने जिन्दगी हो एकचोटि हेर्नु, मान्छेले सत्य बोलेर मर्नुपर्छ। तर निर्मला पन्तको चाहिँ अब त्यो एउटा एजेन्डा बना।